अडिटमा चाहिँ टाइप्स अफ इन्गेजमेन्ट कति प्रकारका हुन्छन् भनेर आज हामीले हेर्छौँ है। अब अडिट टाइप्स अफ इन्गेजमेन्ट, अब इन्गेजमेन्टका टाइप्सलाई सेग्रिगेट गर्ने, छुट्याउने चाहिँ धेरै थरी डिफ्रेन्ट बेसिसमा टाइप्स अफ इन्गेजमेन्टलाई डिफ्रेन्टली हेर्न सकिन्छ। त आज हामीले हेर्ने भ्यू भनेको चाहिँ के भन्दाखेरि एसुरेन्सको पोइन्ट अफ भ्यूबाट टाइप अफ इन्गेजमेन्ट कति प्रकारका हुन्छन् भनेर हामीले हेर्छौँ है त। त्यसमा चाहिँ पहिलो एउटा हुन्छ हाम्रो एसुरेन्स सर्भिस इन्गेजमेन्ट भनेको जुन कुरामा हामीले एसुरेन्स दिन्छौँ त्यसलाई एसुरेन्स सर्भिस इन्गेजमेन्ट भन्छौँ। र अर्को हुन्छ नन एसुरेन्स सर्भिसेस भनेर भनेको हुन्छ होइन। त्यो भनेको चाहिँ हामीले त्यस्तो काम गर्छौँ होइन, इन्गेजमेन्ट हामीले सर्भिस चाहिँ प्रोभाइड गर्छौँ तर त्यसमा हामीले एसुरेन्स चाहिँ हामीले प्रोभाइड गर्दैनौँ भन्दाखेरि त्यो भयो नन एसुरेन्स सर्भिसेस भनेर भन्ने भयो होइन। एसुरेन्स कति प्रकारका हुन्छन् भन्दाखेरि तिन प्रकारका हुन्छन् है। एसुरेन्स तिन प्रकारका हुन्छन्। एउटा हुन्छ हाम्रो एब्सोल्युट एसुरेन्स होइन, एउटा हुन्छ एब्सोल्युट एसुरेन्स भनेर हुन्छ, अर्को भनेको हाम्रो रिजनेबल एसुरेन्स हुन्छ र अर्को हुन्छ हाम्रो लिमिटेड एसुरेन्स। अडिटरले नभनौँ, हामीले एसुरेन्सका टाइप्सहरू पढ्दाखेरि absolute assurance, reasonable assurance र लिमिटेड एसुरेन्स भनेर तिनवटा पढ्दछौँ। र अडिटरले कुनै पनि इन्गेजमेन्टमा कुनै पनि सर्भिस प्रोभाइड गर्दाखेरि एब्सोल्युट एसुरेन्स कहिल्यै पनि प्रोभाइड गर्न सक्दैन है। र अब रह्यो कुरो कस्तो अवस्थामा कुन लेभलको एसुरेन्स प्रोभाइड गर्न सक्छ भन्ने कुरा चाहिँ अब हामीले जानौँ। हिस्टोरिकल फाइनेन्सियल इन्फर्मेसन छ, अझ यसलाई हिस्टोरिकल फाइनेन्सियल इन्फर्मेसन भन्दा पनि हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्ट छ भनेदेखि त्यस्ता हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले रिजनेबल वा लिमिटेड एसुरेन्स प्रोभाइड गर्न सक्दछ है। त्यस्ता हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टहरू जुन हुन्छन् त्यसको अडिट वा रिभ्यू गर्न सकिन्छ। यसको कुरो के हो भन्दाखेरि हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टको अडिट वा रिभ्यू गर्दाखेरि अडिटरले रिजनेबल वा लिमिटेड एसुरेन्स प्रोभाइड गर्न सक्दछ हैन। प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसन, यहाँ हाम्रो इन्फर्मेसन भन्ने शब्द छ र हामीले स्टेटमेन्ट भन्ने शब्द पढ्यौँ, यी दुईटाको फरक छन्, यिनीहरूलाई जानिराख्नु है। प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसनको रिभ्यू वा अडिट जेसुकै होस्, प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसनसँग सम्बन्धित सर्भिस प्रोभाइड गर्दाखेरि त्यहाँ चाहिँ अडिटरले लिमिटेड एसुरेन्स मात्रै दिन सक्दछ है। र एब्सोल्युट एसुरेन्स भन्ने कुरो चाहिँ अडिटरले कहिले पनि दिन सक्दैन है त। अब हाम्रो यहाँ हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टको अडिट वा रिभ्यू गर्न सक्दछ। अडिट गर्नु पर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू आउँछन्। अडिट गर्दाखेरि चाहिँ NSA 200 देखि 800 सिरिजका स्ट्यान्डर्डहरूले बताउँछन् भन्ने कुरो, अनिखेर अडिट कसरी गर्ने होइन, अनिखेर कुन स्ट्यान्डर्डले कुन सिरिजको स्ट्यान्डर्डले के कुरालाई गाइड गर्छ, अडिटरलाई कुन कुरालाई गाइड गर्छ भन्ने कुराहरू हामीले भिडियो वानमा हेरेछ। आजको यो सेकेन्ड नम्बर भिडियो है त। र other financial and non financial इन्फर्मेसनका सम्बन्धमा के भन्छ भन्दाखेरि 34 सयलाई हेर्छ, यसलाई हामीले हेरौँ। डाटा वा सिचुएसनलाई कसरी ह्यान्डल गर्ने भनेर भन्ने कुरा चाहिँ कुनै पनि एउटा सिचुएसन दियो क्वेसनमा फेरि यो कुरा भएको छ। जस्तो मानौँ कि एउटा अडिटरले, यहाँ अहिले अडिटरै भन्ने यो युज गरौँ, एउटा अडिटरले चाहिँ inventory cost of goods sold भनौँ, इन्भेन्ट्रीको भेरिफिकेसन गर्न पाएन, भ्याएन, सकेन आदि इत्यादि कुरा गर्यो भनेदेखि त्यसलाई कसरी ट्रिट गर्ने भन्दाखेरि चाहिँ अडिटर कस्तो इन्गेजमेन्टमा चाहिँ इन्गेज भएको हो, अडिटरको इन्गेजमेन्ट कस्तो हो त्यसले फरक पार्दछ, त्यसलाई जानिराखौँ। त्यो यदि त्यो त्यही केसमा चाहिँ अडिट इन्गेजमेन्ट हुन्छ भनेदेखि चाहिँ हाम्रो डिफ्रेन्ट हुनसक्छ, त्यसको भ्यूमा त्यसमा अडिटर रिपोर्टमा आउने कुराहरू डिफ्रेन्ट हुन सक्छन् होइन। यदि होइन अडिटरले चाहिँ त्यो चाहिँ अडिटभन्दा अर्को कम्पाइलेसन एग्रिमेन्टहरू त्यस्तो त्यस्तो गरेको भनेदेखि त्यसको लागि डिफ्रेन्ट मेकानिजम हुन्छ है त, डिफ्रेन्टली हेर्नुपर्ने हुन्छ। इन्गेजमेन्ट कस्तो हो भन्ने कुराले कुनै पनि सिचुएसन वा डाटालाई फरक पार्दछ। सेम सिचुएसनलाई अडिट हो वा अडिट इन्गेजमेन्ट हो, रिभ्यू इन्गेजमेन्ट हो, एसुरेन्स इन्गेजमेन्ट हो वा other service non assurance engagement हो, यी फरक फरक इन्गेजमेन्टले फरक कुनै पनि सेम सिचुएसन वा डाटालाई डिफ्रेन्ट टाइप्स अफ इन्गेजमेन्ट भयो भने डिफ्रेन्टली ट्रिट गर्नुपर्दछ है। र कुनै पनि क्वेसनमा इन्गेजमेन्ट चाहिँ कस्तो प्रकारको हो, कुन काम गरिरहेको छ अडिटरले भन्ने कुरा चाहिँ सबभन्दा पहिले ख्यालमा राख्नुपर्छ। त्यही भएर टाइप्स अफ इन्गेजमेन्ट कुन चाहिँ हो, अडिटरले के गरिरहेको छ, अडिट गरिरहेछ, रिभ्यू गरिरहेछ, एसुरेन्स दिइरहेछ, कम्पाइलेसन गरिरहेछ, एग्रिड अपन प्रोसिडियर पर्फर्म गरिरहेछ वा अदर सर्भिसेस कुनै पनि कुराहरू गरिरहेछ भनेदेखि कुन टाइप्सको इन्गेजमेन्टमा अडिटर इन्भल्भ छ, त्यो टाइप्सको इन्गेजमेन्ट अनुसारले कुनै डाटा वा सिचुएसनलाई कसरी ट्रिट गर्ने भन्ने कुरा फरक पार्दछ है त। कुनै पनि इन्गेजमेन्टमा अब मानौँ एउटा अडिट इन्गेजमेन्ट छ, अडिट स्टक काउन्ट गर्न भ्याएन भनेदेखि त्यसलाई स्कोप लिमिटेसन भनेर हेर्नुपर्ने हुन्छ। र अर्को चिज के छ, इन्गेजमेन्ट अदर देन अडिट, अडिटभन्दा कुनै पनि फाल्टु कुराको इन्गेजमेन्ट छ त्यसमा चाहिँ स्टक काउन्ट गर्न सकेन भने त्यसलाई प्रोसिडियर लिमिटेसन भनेर भनिन्छ है। यो दुईवटा कुराहरू फरक हुन्छ। एसुरेन्स भनेको के हो भन्दाखेरि एसुरेन्स भनेको भेरिफाई गर्नु है, भेरिफाई गर्नु, मैले भेरिफाई गरेँ भनेर दिनु पऱ्यो होइन, भेरिफाई गरेन कुरो हो। फाइनेन्सियल स्टेटमेन्ट चाहिँ true and fair view present गर्छ, मैले भेरिफाई गरेँ भन्ने कुरो हो नि त। त ट्रु एन्ड फेयर भ्यू भन्ने बित्तिकै चाहिँ के हो, रिजनेबल एसुरेन्स भन्ने कुरा आउँछ होइन। एब्सोल्युट एसुरेन्स भनेको चाहिँ सब कुरा ठिक छ भनेर कहिले पनि अडिटरले भन्दैन, अडिटरले एब्सोल्युट एसुरेन्स दिन सक्दैन भनेर जानु है त। अनि लेभल अफ एसुरेन्स भनेको चाहिँ कुनै पनि ट्रान्ज्याक्सन वा डाटालाई सिचुएसनलाई कुन हदसम्म भेरिफाई गर्ने भन्ने कुरा जान्नु पर्यो है। एसर्सन भनेको चाहिँ Complete set of financial statement भयो नि त, फाइनेन्सियल स्टेटमेन्ट भनेर जानिहाल्यो होइन। एसर्सन मात्रै भन्छ भने फाइनेन्सियल स्टेटमेन्टका कुनै पनि स्टेटमेन्टहरू हुन सक्छ, जस्तो कसै कसैको क्यासको मात्रै हेरिदिनुपर्छ, कसैको रेभेन्यू एन्ड एक्सपेन्सेस मात्रै हेरिदिनु पर्ने हुन्छ। यस्तो भन्नु यस्तो कुरामा चाहिँ एसर्सन भनेर जान्नुपर्ने हुन्छ है त। अब हामीले सरसर्ती आजको हेरौँ होइन, types of engagement based on assurance भनेर जानु होइन। एसुरेन्स सर्भिस प्रोभाइड गर्नुपर्ने छ भनेदेखि त्यति बेला रिजनेबल र लिमिटेड एसुरेन्स हुन सक्ने भयो होइन। अनि हेर एब्सोल्युट एसुरेन्स प्रोभाइडले गर्न नसक्ने भयो। नन एसुरेन्स सर्भिसेस छन् भनेदेखि चाहिँ हाम्रो त्यति बेला फरक पर्ने भयो होइन। अब एसुरेन्स कति बेला दिन सक्छ भन्ने कुरा आउँछ होइन। एसुरेन्स दिन सक्ने भनेको चाहिँ हाम्रो यो हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टमा एसुरेन्स दिन सक्छ, त्यस्ता त्यहाँ चाहिँ रिजनेबल वा लिमिटेड एसुरेन्स दिन सकिन्छ। प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसनमा चाहिँ लिमिटेड एसुरेन्स मात्रै दिन सकिन्छ होइन। Audit other financial statement, financial and non financial एसर्सन्सहरूमा चाहिँ कसरी एसुरेन्स दिने भन्ने कुराहरू हुनसक्छ होइन। अब नन एसुरेन्स सर्भिसेसहरू जस्तै एग्रिड अपन प्रोसिडियर्स भनेको चाहिँ त्यहाँ अडिटरले र क्लाइन्टले के के कुरामा एग्रिड गरेको छ त्यही प्रोसिडियरहरू पर्फर्म गर्नु पर्यो। कम्पाइलेसन एग्रिमेन्ट भएको भनेको भएको डाटालाई चाहिँ कम्पाइल गर्ने इङ्गेजमेन्टहरू हुनसक्छ होइन। अदर इङ्गेजमेन्ट भनेको चाहिँ जस्तै इन्टरनल अडिटको कुरो हुन्छ, अनि हेर टेम्पोररी स्टाफको जस्तो काम गरिदिने पनि हुनसक्छ आदि इत्यादि कुराहरू हेर्नुपर्छ। यस्तो इन्टरनल अडिट गर्ने कि नगर्ने, टेम्पोररी स्टाफ सर्भिस प्रोभाइड गर्ने कि नगर्ने, ट्याक्स अडिट गर्ने कि नगर्ने आदि इत्यादि कुराहरूलाई चाहिँ केले गभर्न गर्छ भन्दाखेरि कोड अफ इथिक्सले गभर्न गर्छ है त। हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टको अडिटमा रिभ्यू हुनसक्छ भन्ने कुरो भयो। अडिट कसरी गर्ने, रिभ्यू गर्ने कसरी गर्ने भन्ने कुरा जानिहाल्यो होइन। अब हामीले चाहिँ टाइप्स अफ इङ्गेजमेन्ट के का आधारमा पनि हुनसक्दो रहेछ भने एसुरेन्स सर्भिस कुन लेभलको एसुरेन्स दिँदैछ भन्ने कुरालाई पनि फरक पार्छ। यसमा जान्नुपर्ने कुरा के हो भन्दाखेरि एउटै सिचुएसनलाई वा एउटै डाटालाई चाहिँ डिफ्रेन्ट टाइप अफ इङ्गेजमेन्ट हुँदाखेरि डिफ्रेन्टली ट्रिट गरिँदो रहेछ। एक नम्बर, अडिटरले रिजनेबल वा लिमिटेड एसुरेन्स प्रोभाइड गर्न सक्छ त कहिले पनि एब्सोल्युट एसुरेन्स प्रोभाइड गर्न सक्दैन। हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ रिजनेबल वा लिमिटेड एसुरेन्स प्रोभाइड गर्न सकिन्छ भन्दाखेरि प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसनमा कहिले पनि रिजनेबल पनि सकिँदैन, एसुरेन्स पनि सकिँदै सकिँदैन, त्यहाँ दिने भनेको लिमिटेड एसुरेन्स मात्रै हो। र other financial and non financial एसर्सन्सहरूमा चाहिँ कुन लेभलको दिने भन्दाखेरि त्यहाँ पनि प्राय लिमिटेडै एसुरेन्स दिइरहेको हुन्छ है त। ल आजलाई हामीले जान्नुपर्ने कुराहरू टाइप्स अफ एसुरेन्स कति प्रकारका हुँदा रहेछन्, कुन लेभलको एसुरेन्स अडिटरले दिन सक्दो रहेछ, कुन लेभलको एसुरेन्स दिन सक्दो रहेनछ, कस्ता अवस्थामा कस्तो अवस्थाको एसुरेन्स दिने भन्ने कुराहरू जानौँ। आजलाई यति नै, फेरि हामी अर्को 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 रिभिजन गर्दै जान्छौँ है त।